अवस्था हो यो।
पहिलो नम्बरको सम्पत्ति कसको, 5वटा घर कहाँबाट भयो, गाडी घोडा कहाँबाट भयो, कहाँ छ फ्याक्ट्री, कहाँ छ उद्योग, कहाँबाट आयो, ब्याङ्क ब्यालेन्स कसरी भयो, त्यत्र त्यत्र जग्गाहरूलाई बनाउन ठुल्ठुला त्यो गर्न कहाँबाट आयो भन्ने विषयमा अनुसन्धान हुँदैन होला, सधैँ यतै भइरहन्छ।
भनेपछि करप झ्याप पार्नको निम्ति करप झ्याप पार्न रवि लामिछानेले भन्नुभएको थियो जुन बेला आज
नेपाली जनताले हेरेको छैन हो त, हुन्छ नि। कङ्ग्रेस होइन, कङ्ग्रेस एमालेको राज्य अहिले दुई तिहाई झन्डै झन्डै अलिकति नपुग्नु मात्रै राज्य छ।
राज्य दुई अलि नपुगो
राष्ट्रपति उहाँहरूको, सभामुख उहाँहरूको, प्रधानमन्त्री उहाँहरूको, न्यायाधीश उहाँहरूको, पुलिस प्रशासन उहाँहरूको, डराएर हिँड्ने मान्छे उहाँहरूको भइसकेपछि रवि लामिछाने के छ र त्यहाँ चाहिँ उहाँलाई चाहिँ त्यो त्यस्ता चिजहरू बनाइरहन्छ नि, बनिरहन्छ। राज्य सत्ता कसको भन्दाखेरि जस्तो हिजो हामीलाई अभियोग लगाए, राज्य सत्ता कसको थियो? एमाले काङ्ग्रेसको थियो।
एमाले काङ्ग्रेसको थियो।
माओवादीलाई आतङ्ककारी घोषणा गर्दा कालो कानुन बनाउँदाखेरि भएको चाहिँ नि राज्य कसको थियो? एमाले काङ्ग्रेसको थियो नि त।
मैले कस्तो लाग्छ आमा तपाईँलाई
त्यो चाहिँ अलि नराम्रो होला कि जस्तो लाग्छ।
के विषय? अनि शेरबहादुर देउवा
शेरबहादुर देउवा नि राम्रो छैन।
राम्रो छैन है
छैन।
बा? तपाईँले शेरबहादुर देउवालाई 10मा कति अङ्क दिनुहुन्छ होला ल भन्नु त? 10मा तपाईँले दिनु पऱ्यो भने कति नम्बर दिनुहुन्छ?
अब राजनीति गरेकै छैन उहाँले, के दिने, बिचरा चुप लाग्ने मान्छे, ज्ञानीमा ढुकुर जस्तो के दिने नम्बर,
नदिने।
बोल्दै बोल्नुहुन्न उहाँ खालि। हो केपी शर्मा ओली स्याल जस्तै जस्तै हो, चतुरो मान्छे हो, स्याल जस्तै।
केपी शर्मा ओलीलाई 10मा स्याल हो कति दिनुहुन्छ तपाईँले
नम्बर त दिनु पऱ्यो भने 40 नम्बर, 100मा 40सम्म दिन सकिन्छ।
दिनु पऱ्यो भने चाहिँ? अनि 10मा चाहिँ, 10मा मैले 10मा सोध्दैछु, पूर्णाङ्क 10मा चाहिँ 3 नम्बरमा रवि लामिछानेलाई कति दिनुहुन्छ?
दसमा त 3 नम्बर भनौँ। रवि लामिछानेलाई 45 नै हो,
भनेपछि 10मै कुरा गरिरहेको छु मैले, 10मा रवि
होइन 10मा रवि लामिछाने त्यही 5 भन्दा बढी दिनु मिल्दैन।
5 भन्दा दिनु। जस्तै बालेन शाहको कुरा गरौँ न, बालेन शाहलाई कति दिन सक्नुहुन्छ बा तपाईँले?
बालेन शाहलाई फुलै दिन्छु मैले, एक्सन ओरिएन्टेड, मनपर्ने मान्छे।
10 है। हर्क साम्पाङ
हर्क साम्पाङ अलि नेउरे नेउरे हुन्, तर पनि बालेनको दोस्रोमा पर्छन् तिनी।
अनि गोपी हमाल,
गोपी हमाल जे होस् चाहिँ स्पेस चाहिँ आफू दिने मान्छे हुन्, त्यसलाई धेरै ठिकै भनौँ न।
प्रचण्डलाई कति नम्बर दिनुहुन्छ? ल अन्तिममा छौँ हामी, प्रचण्डलाई कति दिनुहुन्छ?
10मा 11 नम्बर दिन्छु।
10मा 11 नम्बर है।
आतङ्ककारी टाउका मूल्य तोक्दा संसारले मार्छु भन्दा पनि जोगिएर अहिले फेरि सबैले रङ रङले घुमाउने मान्छे भएको हुनाले 11 नम्बर।
हजुर 11
सत्य मान्छे नै सत्य हुनु पर्यो, सत्य नछडिया भएदेखि रवि लामिछाने परिपक्व भएर आउँछन्,
परिपक्व बनाउँछ। हेर्नु त अहिले 77 जिल्लामा रवि लामिछानेको क्रेज बढिएको अवस्था छ।
होइन परिपक्व भएर आउँछन्। सत्य नगरे भए सजाय दिनुपर्छ, सत्य छ भने परिपक्व भएर आउँछन्, कसैले चिन्ता गर्नुपर्ने छैन रवि लामिछानेको।
हजुर, भनेपछि रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि मान्छेहरूले अहिले चिन्ता लागिरहेको छ, जुन अब एउटा सभापति जस्तो व्यक्तिलाई सांसद पद नै के गरेको छ, निलम्बन गरिएको अवस्था छ। तर निलम्बन गर्नुमा पनि के को अवस्था छ नि हेर्नु त, चारवटा ठाउँमा घुमाइएको अवस्था छ होइन। सरकार
इमान्दार मान्छे यो संसारमा इमान्दार मान्छे, साँचो मान्छे कहिले दब्दा पनि दबिँदैन, दबिँदा पनि दबिँदैन, त्यो हार्छ।
भनेपछि रवि लामिछाने मान्छे साँचो हो भन्नु पऱ्यो।
बदमासी गरेर रहेछन् भने हार्छन्, बदमासी गरेर रहन्छन् भने हार्दा कोही पनि अहिलेसम्म विश्वमा संसारभरि कोही हारेको छैन।
हजुर, बदमासी गरेको छैन हार्छ।
इमान्दार मान्छे हार्दै हार्दैन, बेमानले हार्ने हो नि, बेमान गल्छ।
हजुर हो, बेमानले हारिन्छ। हजुर
सती साल जस्तो जो इमान्दार छ त्यो सती साल जस्तो उभिन्छ, ऊ जस्ता सुकै कठिन परिस्थितिमा नि सामना गर्छ त्यसले, उसलाई कुनै किसिमको भोग तीर्थ रोग धन सम्पत्ति केही मतलब हुँदैन।
हजुर हजुर हजुर।
त ऊ सबै भ्रष्टाचारीबाट मुछिएका मान्छेहरू माथिल्लो तहमा बसेका हुनाले यो संरचनाबाट परिवर्तन हुँदैन, सायद हुँदैन यो।
भनेपछि एमाले काङ्ग्रेसबाट हुँदैन।
किनभने भ्रष्टले उसको मात्रै चिज मात्रै जोगाउनु खोज्यो कि ऊ अर्बौँ खर्बौँपति भएपछि उसले बदमासी गरेको चिज मात्रै जोगाउनु खोज्यो।
हजुर, भन्नु खोज्नु भएको अहिलेको विधेयकहरू ल्याइरहेको छ, विधेयकहरू त्यो
अब विदेश सबै जे जे भयो उनीहरूको जोगाउने कसरी, अब सहकारी ठग्या जोगाउने कसरी, बेरोजु भएको जोगाउने कसरी, एनसेलका कुराहरू भए, महालेखाको बेरोजु भए, दुनियाँ दिवान अहिले देशभरि भएका चाहिँ वाद गरेको सबै त्यो जोगाउने कसरी भन्ने लडाइँ अहिले।
व्हाइट बडीको कुरा आयो, गृहबन्डो आयो होइन, त्यसमा शीतल निवास भयो। दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ, बाआमा हुनुहुन्छ। उहाँहरूसँग हामी राजनीतिक र आजको जुन प्रणय दिवस भनेको छ, माया प्रेमको दिन होइन, एउटा संसारमै मनाइन्छ, माया प्रेमको कुराबाट अलिकति हामी छिर्नेछौँ। बाआमालाई चाहिँ स्वागत छ यति बेला।
धन्यवाद।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छ,
बा सबै सन्चै हुनुहुन्छ
सन्चै।
सन्चै छ।
है? आज प्रणय दिवस भनिन्छ, प्रेम दिवसको दिन होइन, यसलाई कसरी हेर्नुभएको छ? आमाले बालाई कसरी भेट्नुभयो कि के हो यो खास, अलिकति खुलाइदिउँ न यो कुरा।
आजको चाहिँ नि त उनले मलाई टिको लगाइदिन्, मैले उनलाई टिको लगाइदिन्, हामीले एउटा फुलको थोमा दियौँ, माया प्रेम निरन्तरताको लागि कामना गऱ्यौँ दुई नै जनाले।
भनेपछि तपाईँहरूको माघी विवाह हो कि प्रेम विवाह हो यो?
माघी विवाह हो।
माघी विवाह हो। माघी विवाह भए पनि
हामीलाई थाहा नै छैन क्या, यो केटाकेटी नै देखायो होइन, बिहा गराइदिनु भयो।
ए आज चाहिँ के गर्नुभयो बुवालाई बिहान उठ्ने साथै के मतलब बुढा माया छ भन्नुभयो क्या बुवालाई
माया छ, फुलको थुङ्गो लाउनुहोस् भनेर टिका लगाइदिएर फुलको थुङ्गो दिएँ।
है? तपाईँहरूको यो माया देख्दाखेरि एउटा एकदम राम्रो कुरा पनि हो। र अहिले अब यसलाई अलिकति बिट मार्दै राजनीतिक कुरा जाउँ। तपाईँ द्वन्द्वकालमा, द्वन्द्वको समयमा पनि एउटा बाउ छोरा नै द्वन्द्वमा हिँडेको व्यक्ति, हुमिएको व्यक्ति, त्यो बेलाको जोस जागर कस्तो थियो बा, अलिकति बताइदिनु न।
सायद अझ उनले प्रश्न पारिदिन्छन् नि मलाई, मैले भन्दा पनि यो त्यो बेलाको
तपाईँ त घरै छोडेर हिँड्नुभयो होला
तपाईँ भन्नु न।
होइन, तैपनि अब उनले अझ केही भनिसकेपछि मैले भनौँ भन्ने लाग्छ।
है। आमालाई नै म आमातिर नै गएँ।
के
बा तपाईँको श्रीमान, बुवा अनि छोरा पनि द्वन्द्वकालमा, द्वन्द्वको समयमा हुमिएको भन्नुभयो होइन?
हो? हो,
त्यो बेला कस्तो भयो आमा तपाईँलाई? कस्तो एउटा छोरा आफ्नो श्रीमान घर छोडेर नेपाल देश बचाउनलाई, यो राष्ट्रलाई बचाउनको निम्ति, राष्ट्रलाई उथल पुथल बनाउनको निम्ति, नयाँ आयाम ल्याउनको निम्ति हिँड्नुभयो, यसलाई कसरी त्यो समयमा कस्तो थियो आमा?
मलाई त साह्रै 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 गाह्रो भएको थियो। म सधैँ रोएरै दिनरात कटाउँथेँ, दिनरात रोएर कटाउँथेँ।
रोएर दिनरात कटाउनु भयो।
अब उहाँहरू त माओवादीमा हिँड्नुभयो, मलाई त आर्मी पुलिस आएर गोलीगट्ठा लिएर तँलाई सम्म मार्छु भने, मलाई त्यस्तो पनि अवस्था आयो।
हजुर, त्यस्तो पनि अवस्था आयो है। तपाईँहरू कुन ठाउँको, पहिलो चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो?
म यही गाउँ, यही भक्तपुर सुँडाल हो।
गाउँ भक्तपुर सुडाको हुनुहुन्छ।
हजुर,
त्यहाँ आउँदाखेरि आर्मी पुलिसहरूले तपाईँलाई धेरै दुःख दिए।
धेरै दुःख दिए। अनि दिउँसै आउने, बिहानै आउने, रातिको बेला नि आउने, घर खोतल्ने, भएको तेरो कहाँ कहाँ के के छ मलाई देखाइदे भन्ने। अनि यस्तो टाँसेको फोटाहरू पनि सबै लए, छोराको पनि लए, बाउको पनि लए। अनि त्यो ट्याङ्का सुर्केसहरू पनि सबै फुटाइदिए। त्यस्तो बेला थियो। म त रोएरै दिनरात बिताउँथेँ। अनि मकै ल्याएर भाँचेर राख्थेँ, यो मकै पनि यसरी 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 फाल्थेँ।
मकैमा के खोजेको थियो? मकै पल्टाएको कतैको गन बारुदहरू के राखिएको छ कि भनेर हो कि?
के खोजेको के खोजेको, त्यसो भन्दा उनीहरू नपत्याउने, मलाई पिटेन, मलाई यातना दिएन।
पिट्न त पिटिएन नि तपाईँलाई है? पिटेर यातना दियो? दिएन। श्रीमान कहाँ छ भन्नु त भयो होला नि।
त्यो त भन्यो,
तपाईँले के भन्नुभयो त्यो बेला? थाहा छैन भन्नुभयो कि?
मैले थाहा नै छैन भने, मेरो अत्तो पत्तै छैन, थाहा नै छैन भने। अनि मैले खोज्छु भने, तपाईँहरू जहाँ खोजेर भेटाउनुहुन्छ भेटाउनुहोस्, उहाँहरूलाई जे गर्नुपर्छ गर्नुहोस्, मैले देखाएको छैन, मलाई थाहा नै छैन भने।
हजुर। ए त्यसरी चाहिँ अब द्वन्द्वकालमा र अहिले जुन अब त्यसपछि जुन द्वन्द्वकाल सकिसकेपछि जुन एउटा समाज सहजीकरण भयो होइन, नेपाल सरकारसँग मिलियो भनौँ न त्यो बेला होइन, राजतन्त्रको अवस्था त थिएन होइन र बा त्यो बेला।
हजुर।
अनि त्यसपछिको अवस्था के भयो? अब के तपाईँहरूले जुन द्वन्द्वकालमा लड्नुभयो, लडेपछि नयाँ आयाम ल्याउनको निम्ति लड्नुभयो, तर देश त जस्ताको जस्तै अवस्थामा छ नि त बा, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो बेला राजसत्ता भनेर पहिचान भएको भनेको दरबारभन्दा पनि एमाले काङ्ग्रेस हो, होइन?
एमाले काङ्ग्रेसका
यहाँ काङ्ग्रेस हो, राजसत्ता उनीहरूको हातमा थियो।
हजुर
तर अब एमाले काङ्ग्रेसबाट परिवर्तन भएन भनेर माओवादी जनयुद्ध सुरु भयो, बाउदल आइसकेपछि सुरु भयो नि त, 52 सालबाट सुरु भयो।
सुरु भयो। हजुर,
अब यो धेरै मान्छे जस्तो अब वामदेवहरूले पनि एमाले बनाए, त्यसमा पनि युवाहरू बाहिर निस्किए, अरू पनि धेरै। म पनि वामपन्थी एलायन्सको एमालेबाटै सङ्गठनको हिसाब किताब म गाउँ कमिटी सचिव पनि थिएँ।
पहिले एमालेबाट हुनुहुन्थ्यो तपाईँ?
म एमाले गाउँ कमिटी सचिव थिएँ सुरुबाटै, 47देखि नै म गाउँ कमिटी सचिव। 48 जुन दुईवटा चुनाव त मैले आफैले गराएँ।
ए भनेपछि 48 साल म जन्मिने समयमा हुनुहुन्थ्यो म भनेपछि भन्छ नि,
48 52 होइन, दुईवटा 54 र 47 चुनावमा म आफै नेतृत्वमै थिएँ भनौँ न, एमाले नेतृत्व गाउँ दिएँ।
एमालेबाट नेतृत्व गर्नुभयो।
अब पछाडि चरणमा यो अहिले जुन अहिलेको कुरा आउँदाखेरि चाहिँ नि जस्ताको तस्तै त्योभन्दा पनि बढी हो अहिले, झन् बढी बदमासी भयो अहिलेको अवस्था।
अहिलेको जुन तत्काल चलिरहेको राजनैतिक अवस्था छ नि,
अहिले तत्काल अहिले चलिराखेको भने त्यो बेला बरु यस्तो धेरै धेरै ठुल्ठुलो अर्बौँ अर्बौँको घोप्लाबाजी त्यो बेला थाहा भएन हामीलाई, होइन? अहिले चाहिँ नि धेरै ठुलो घोप्लाबाजीको भयो, त्योभन्दा पनि धेरै खराब परिस्थिति हो अहिले। त्यो मैले अनुभूति गरेको, मैले जनयुद्ध परिवर्तन भएन म भन्दिनँ, एउटा स्टेप अगाडि बढ्यो, जनतामा चेतना भयो, बोल्न पाउने भयो, स्वतन्त्र वाक स्वतन्त्रता भयो होइन, वृद्ध भए
बढ्यो, त्यो त बोल्यो, त हामी यसरी बोल्न पाएका छौँ, टिभीमा बोल्न पाएकौँ, वाक स्वतन्त्रको भयो होइन, जातीय गणतन्त्रको पिता भनिन्छ प्रचण्डले होइन, त्यस्तो अवस्था चाहिँ आयो। तर नेपाल चाहिँ जस्ताको तस्तै पछाडिको अवस्था हो, झन् झन् पछाडि दबिएको हो।
झन् पछाडि गएको छ अहिले।
इमान्दारीपूर्वक भन्दाखेरि
दुःख तपाईँहरूले गर्नुभयो, राज चाहिँ एमाले काङ्ग्रेसले गर्यो भन्न मिल्छ यसलाई?
त्यस्तो मिल्दैन। उनीहरू राज भएका छैन, उनीहरू पनि त्यो कहाँ होइन अड्केको अवस्था छ, घाँटीमा गएर त्यो हड्डी अड्किएको छ।
राज त गरिरहेको अवस्था छ नि अहिले त, हेर्नु त
उनीहरूले पनि उगलौँ कि भित्र निलौँ कि के गरौँ भन्ने छ। उनीहरूले राज गरे मस्ती गरे भन्नेमा छैन म, किनभने त्यो पैसा कमाउँदैमा, सम्पत्ति बदमासी गर्दैमा, यो गर्दैमा त्यो गर्दैमा कसैलाई पनि त्यो राज हुने राहत हुने भन्ने होइन, फेरि त्यस्तो होइन। अहिले राजनीति नै व्यथिति भइसकेपछि तपाईँ अगाडि देशै अगाडि जानै सक्दैन नि, स्थिति छैन कहीँ पनि।
होइन, भ्रष्टाचार जताततै हेऱ्यो, भ्रष्टाचार हेर्नुहोस् त, घुसखोर जतासुकै हुनुहुन्छ।
सबै ठाउँमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै अङ्ग नै चाहिँ ड्यामेज भएर गइसकेपछि राज्यका जनताले त के गर्न सक्छ? अधिकार भएका ठाउँ जतिमा बर्बाद छ।
जस्तै अहिले हजुर, जस्तै अहिले हेर्नु जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको विषयमा केन्द्रित भइरहेको छ अहिलेको राजनीति, 4 महिनादेखिको राजनीति यहीँ रुमलिरहेको छ। देश बनाउने कता के चाहिँ कतातिर छैन, तर रुमलिरहेको छ कि रासपालाई कसरी हुन्छ सिद्ध्याउने, हर्क बालेनलाई कसरी हुन्छ सिद्ध्याउने, गोपी हमाललाई कसरी हुन्छ सिद्ध्याउने तिर लागिरहेको अवस्था छ।
हो।
कसरी हुन्छ?
त्यो चिज भनेको नेपालमा भएका युवाहरूलाई सचेत गराएको कुरो भयो। नेपाल यसरी चलेको छ भन्ने कुरो एउटा टेलरको रूपमा पिक्चर बने जस्तो भएको छ कि नेपाल कसरी चलेको रहेछ त भने त अहिले त 21औँ शताब्दीका मान्छे हुन् नि त, सबै बुझ्छ होइन।
अहिले त सबैको हातमा मोबाइल छन्
त्यसो भएको हुनाले अहिले त्यस्तो खालको परिस्थिति जुन खालको जनयुद्धबाट प्राप्त हुने चिज प्राप्त भएको छैन।
भनेपछि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ सोचे भन्दा त फेरि आन्दोलनकै अवस्था छ।
नयाँ आन्दोलन नगरी हुँदैन, नगरी हुँदै हुँदैन।
प्रचण्डले त भन्नुभयो त अब चाह्यो भने फेरि हामी गोली गट्ठा चलाउन तयार छौँ भन्नुभयो।
आखिर जहिले पनि नेपाली जनताले आन्दोलन गर्ने हो, व्यक्तिगत रूपमा कमान्ड कसले लिन्छ भन्ने कुरो भयो। फलाना तिलानाको कुरो छोडिदिनुहोस् होइन, कसले कमान्ड लिन्छ त्यसैले अगाडि जान्छ, परिवर्तन त भइहाल्छ।
हजुर, फेरि अब फेरि द्वन्द्वकालमै जाने अवस्था हो।
द्वन्द्व भन्दा पनि ठुलै खालको नयाँ खालको चाहिँ अब 21औँ अहिले शताब्दीको नयाँ खालको चाहिँ नि तपाईँको आन्दोलन स्वरूप हुन्छ, छुट्टै छुट्टै खालको हुन्छ, बौद्धिक आन्दोलन हुन्छ,
फेरि आन्दोलन गर्नलाई त हेर्नुहोस् त अहिले त विधेयकहरू अर्को अर्को आउँदछ, विधेयकहरू संसद छलेर विधेयकहरू ल्याइरहेको अवस्था छ।
बौद्धिक आन्दोलन हुन्छ, अहिले बौद्धिक आन्दोलन हुन्छ।
बौद्धिक सुन्दैन नि त अहिले हेर्नुहोस् त तपाईँको सामाजिक सञ्जाल विधेयक पनि आइरहेको अवस्था छ, भित्राउन खोजिरहेको छन्,
जे जे बनाए पनि त्यो हुँदैन, बौद्धिक आन्दोलन हुन्छ समग्र। अहिले
तर लेख्नै पाइँदैन भनेको छ, कसैले कसैले उ गर्नै पाइँदैन भनेको छ, बोल्नै पाइँदैन भन्ने आइरहेको छ कानुन। तपाईँ हामी बोल्यो भने पनि भोलि यही भिडियो हेरेर समाउने हो कि, यस्तो अवस्था आइरहेको छ।
पदमा बसेका मात्रै मान्छे नेपाली होइन नि त, समग्र यत्रो 2 करोड झन्डै झन्डै 2.75 करोड हुन लागिसक्यो नेपालीहरू।
लगभग 3 करोड भनौँ न।
अहिले त 21औँ शताब्दीका विश्वभरिका छरिएका सचेत नेपालीहरू छन् नि त, तिनले परिवर्तन गर्छन्।
हजुर,
यहाँको यिनले सबै चिजमा ड्यामेज भइसकेका मान्छेले बडो आश नगरौँ न हामीले।
जस्तै हेर्नु त अहिले जुन अब त्यहाँ के भन्छ भने सरकारको विधेयकहरू लिएर आउने, त्यसपछि आएर भूमि विधेयकहरू आइरहन खोजिरहेको छ, भूमि विधेयकहरू लिएर आउने होइन, टी स्टेटको जग्गाहरू चाहिँ एक आपसमा गर्ने भनिरहेको छ, मन्त्रीहरूलाई एकले अर्कालाई यहाँनिर सांसद पदहरू खाइरहेको अवस्था छ, सम्पत्ति शुद्धिकरण गरिरहेको अवस्था छ, सम्पत्ति शुद्धिकरण जस्तो आइरहेको छ कि एउटा देशको जनतालाई एउटा राम्रो गर्न खोज्ने युवाहरूलाई नै यहाँ पलायन गर्ने अवस्था भइरहेको छ, दिनौँ हजारौँ युवाहरू विदेशी गइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ आमा तपाईँले?
मैले त के हेर्नु र, यो पहिलाको जस्तो नहोस्, राम्रो होस्, सकेसम्म देशमा राम्रो होस् भन्ने छ।
हजुर
अब मैले त काटेँ काटेँ कष्ट, अरू जनताले नकाटुन्,
हजुर, भनेपछि त अहिलेका जुन छोराछोरीहरूले हेरिरहनु भएको छोरी होइन, जति पनि दुःख नभोगोस् होइन।
छोराछोरीले नकाटुन्, दुःख नभोगोस्।
अब तपाईँले जस्तो अब आर्मीहरू आएर त्यो समयमा कति गरे दुःख दिए होइन, खानेको त
समयमा दुःख दिए। अनि मलाई त अझ गाउँलेले त के भन्यो भने यसको श्रीमान मार्यौँ, छोरो नि मार्यौँ, यसले पोते लाएर हिँडिछ, कसलाई देखाउनु पोते लाएर हिँड्या होला, त्यतिसम्म भने मलाई गाउँलेले नै त्यसो भने।
त्यतिसम्म भने गाउँलेले।
यसले हेर त रातो पोते किनेर लाई, किन लाकी होली यसले रातो पोते, यसको श्रीमान मारिसके भनेका छन् मलाई त गाउँलेले। त्योसम्म कष्ट काटेर आएको मान्छे अहिले त मलाई हाइसोक छ, सुख छ, श्रीमानको मुख देख्न पाइन्छु। घरमा जसले जे भने पनि, गाउँलेले जे भने पनि उहाँको साथमा छु, म उसै खुसी छु अहिले त।
ए बुवा साथमा भएपछि तपाईँलाई यसै खुसी भयो, संसारै जिते जस्तो भयो है।
मलाई त यसै खुसी छु अहिले त। अहिले त संसारै जिते जस्तो भएछ।
बुवा कस्तो लाग्छ तपाईँलाई? अब आमाले यति भन्नु शब्द भन्नुभयो, संसारै जिते जस्तो लाग्छ, श्रीमानको उहाँले त्यति दुःख भोग्नुभएछ गाउँका व्यक्तिहरूले। हुन त जसले पनि बलेकै आगो ताप्ने हो होइन, निभेको त कसले ताप्छ र, गाउँ होस् चाहे आफ्नो दाजुभाइ नै अवस्था होस् चाहे जोसुकै होस्।
हो, खेतमा पानी लाउँदा पनि ऊ लाई लाई माओवादीकी बुढीलाई हाम्रो खेतबाट माओवादीकी बुढीले पानी लाई हेर ऊ लाई लाई भनेर मेरो आफन्तैलेसम्म त्यतिसम्म भने, मेरो भारपर्मसम्म नदिउँ भन्ने कुरोसम्म भयो।
हजुर हजुर,
त्यस्तो एक्लिएर बस्या, म एक्लै दुःख गर्ने मान्छे, बच्चाहरू बालख बालख थिए, एउटा भएको छोरो उतै मारिहाले, मारे छोरोलाई मारिहाले।
मारे है। हजुर
त्यति कष्ट काटेर भोगेर आएँ। अब त्यो सम्झिँदा त अहिले पनि रोइरहेको हुन्छ।
तर बलियो मुटु गरेर अहिले त बुढो देख्नु पाएपछि बलियो मुटु गरेर रुन ओर्न सबै छोडिसकेँ। त खुसी नै खुसी छु।
द्वन्द्वकालमा छोराको जुन हुन्छ नि द्वन्द्वमा जाँदाखेरि पनि तपाईँलाई जस्तै अहिले बुवा यो राजनीतिमा तपाईँले धेरै त्याग गर्नुभयो, एउटा छोरा शहीदको रूपमा नेपाल आमाको जिम्मा लगाइदिनु भयो भनौँ न होइन।
हजुर।
यो हेर्दाखेरि चाहिँ अहिलेको राजनीति हेर्दाखेरि कस्तो लाग्छ बुवा? यो यसैको निम्ति लडेको, तपाईँहरू लडेको हो होइन? तपाईँहरू आमाले भन्नुभयो त्यो बेलामा बाउ छोरै मरे भनेर पनि गाउँको माओवादीकोमा गएको थियो, माओवादीको घरमा ऊ भयो भनेर भन्नुभयो। यो सुन्दाखेरि कस्तो लाग्छ बुवा तपाईँलाई?
हामी बाहिर यहाँ काठमाडौँबाट बाहिर जाँदाखेरि भक्तपुर क्याम्पसमा हाम्रो एउटा अभियान थियो।
हजुर
त्यो अभियानमा हामी बाउ छोरासँगै हुँदाखेरि टिको बाउले छोरालाई, मैले छोरालाई टिको लगाइदिएँ, छोराले मलाई टिको लगाइदिँदा हामीले दुईजनाले के भन्यो भने हामी जो मरे पनि मर्छौँ, अब राज्यले नमारी त घरै बसे पनि मार्ने कुरो भयो होइन।
हजुर
अब परिवर्तन गरौँ जनताको हितको लागि, यो भएको आन्दोलन जनताको हितको लागि हो, जो अगाडि मर्छ मर्छौँ।
हजुर हजुर
अब मेरो भाग्य रहेछ भने त म अगाडि मर्नुपर्ने हो मेरो उमेरको हिसाबले होइन, युवाले केही गर्न सक्थ्यो भन्दाखेरि अब मेरो भाग्य भएन होइन, भाग्य उसको भयो।
हजुर उमेरको हिसाबले हजुर।
देशको लागि रगत बगाउने अवसर पाउनु भनेको भगवान् कृष्णले नै के भनेको छ भन्दाखेरि तिमी के गर्नको लागि मर्न त मरिहाल्छौ होइन, मरिहाल्छौ, तिमी के गरेर मऱ्यौ भने तिम्रो एउटा खालको नाम आउँछ, संसारले सम्झिन्छ होइन।
मर्न त एक दिन अवश्य मरिन्छ, ढिलो चाँडो हो। हजुर हजुर
हाम्रो स्वार्थ केही थिएन त्यो बेला पनि, हामी नपुगेका मान्छे पनि होइनौँ, हामी कर्मचारी नै हो।
हजुर।
मलाई समाउँदाखेरि पनि आइल निगमबाटै समात्या, एयरपोर्ट थानकोटबाट समात्या हो होइन, कर्मचारी नै थिएँ म होइन, अफिसबाटै समात्यो मलाई होइन।
ए तपाईँ पनि कर्मचारीको कसले समाउनु चाहिँ कसले, प्रहरीले समायो कि?
अब सिभिलको मान्छेहरूले समात्यो, प्रहरीले समातेर सेनालाई बुझायो होइन। अब मैले त्यो धेरै चिजहरू त अब छ, दुःख सुख भन्ने होइन, मुख्य परिवर्तन हुन्छ, मुख्य परिवर्तन हो कि दुःखमा सुखमा मर्नु जिन्नु कुरो भएन।
हजुर धेरै दुःख पाउनुभयो होला नि त बुवा त्यो बेला त, पक्रेपछि त त्यो बेला अब उनीहरू जस अब पिटाइहरू त हुन्छ नि त,
त्यो जुन आतङ्ककारी घोषणा गरेर टाउका मूल्य तोकेर त आतङ्ककारी होस् भनेर उनीहरूले आतङ्ककारी किटान गरेर राज्य समातेर लिएर गइसकेपछि एक त जीवन त्यो उनीहरूले चाहेको भए जुनसुकै बेला पनि मारिदिन्थ्यो होइन, चाहेको भएर।
मारिदिन्थ्यो। हजुर
त्यो भएको हुनाले त्यो कन्डिसन त्यो वातावरण भनेको छुट्टै भयो होइन।
हजुर
त्यसलाई कुनै किसिमको जुन मान्छे हिँड्यो त्यो मर्न हिँड्यो हो कि होइन, अब मर्न हिँड्यो, हिँड्ने मान्छे मर्न हिँड्यो होइन।
हो नि त्यो त जनयुद्ध युद्धमा हिँडेको मर्नकै हिँडेको निम्ति हिँडेको।
अब त्यसो भएको हुनाले त्यो सहायक पाटो पछि हो। हामीलाई दुःख लागेन भने परिवर्तन भएन, त्यही हो कुरो हो।
अहिले चाहिँ दुःख लागेको परिवर्तन छ र परिवर्तन आएन भएको हो।
परिवर्तन है, आंशिक रूपमा केही नभएको भन्न मिल्दैन होइन, भएको छ, तर जनताले चाहे अनुसार इच्छा गरे अनुसारको परिवर्तन हुँदो रहन्छ।
जस्तै बोल्न पाइयो
अब भोलि फेरि एउटा नयाँ आन्दोलनको लागि हामी अगाडि नै मोर्चामा हामी आफै लाग्छौँ, काम गर्छौँ, परिवर्तन नगरी त छोड्दैनौँ कि मर्नु पर्यो, मरेपछि अर्कोचोटि जन्मेपछि फेरि आन्दोलन हुन्छ होइन, त्यो कुरो केही भएन।
कि त हजुर हजुर
त्यसो भएर हामी आन्दोलनको विषयमा, यो परिवर्तनको विषयमा हामी कहिले पनि त्यो हुँदैन भन्दैनौँ, हार खाँदैनौँ। मर्ने हिँड्ने मान्छेले हारै खाँदैन नि कहिले पनि, त्यो सत्य कुरो हो कि आवश्यकता माग अनुसारको हो कुरो हो त्यो।
खाँदै खाँदैन त्यो त होइन, एउटा निरुत्साहित समयले कहिले एकछिन निरुत्साहित बनाउला। जस्तै अब अहिलेको यो समसामयिक राजनीति हेरिराख्दाखेरि यो देश कतातिर ढल्किरहेको अवस्था छ बा?
अब सबैजना कतै न कतै भ्रष्टाचारीबाट मुछिएका मान्छेहरू माथिल्लो तहमा बसेका हुनाले यो संरचनाबाट परिवर्तन हुँदैन, सायद हुँदैन यो।
भनेपछि एमाले काङ्ग्रेसबाट हुँदैन हुँदैन।
किनभने भ्रष्टले उसको मात्रै चिज मात्रै जोगाउनु खोज्यो कि ऊ अर्बौँ खर्बौँपति भएपछि उसले बदमासी गरेको चिज मात्रै जोगाउनु खोज्यो।
हजुर भन्नु खोज्नु भएको अहिलेको विधेयकहरू ल्याइरहेको छ, विधेयकहरू त्यो
अब विदेश सबै जे जे भयो उनीहरूको जोगाउने कसरी, अब सहकारी ठग्या जोगाउने कसरी, बेरोजु भएको जोगाउने कसरी, एनसेलका कुराहरू भए, महालेखाको बेरोजु भए, दुनियाँ दिवान अहिले देशभरि भएका चाहिँ वाद गरेको सबै त्यो जोगाउने कसरी भन्ने लडाइँ हो अहिले।
व्हाइट बडीको कुरा आयो, गृहबन्डो आयो होइन, त्यसमा शीतल निवास भयो
जे जे सच्याए पनि त्यो जोगाउने हो कि त्यो अहिलेसम्म भएका जुन 52 सालदेखिको यो 46 सालदेखि 46-48 सालदेखि आएका चिजहरूलाई जोगाउनलाई अहिले के बनाउने त भन्ने मात्रै सरसल्लाह हो।
46 सालदेखि हो जति पनि खाएको।
जनताले के गर्ने, देशलाई के गर्ने, देशको आर्थिक घाटालाई के गर्ने, यहाँ भएको चाहिँ नि जुन मरुभूमिकरण भइसक्यो, यहाँ भएका नेपालमा भएको बिउ बिजन सबै केही पनि छँदै छैन, बिजनेसले नदी बिउ बिजनसम्म उम्रिँदैन, उसले नपठाइकन आर्थिक घाटा यत्रो छ, उसले नभए खानेकुरा तरकारी केही पनि हुँदै हुँदैन भनिसकेपछि त्यो चिज जोगाउनको लागि त्यो सबै चिज उनीहरू कसरी बाँच्ने, हामी कसरी जोगिने भन्ने आफ्नो मात्रै विधेयक आउँछ, नेपाली जनताको लागि आउँदैन।
हजुर
नेपाली जनता विदेश गएर मरिरहेका छन्, यत्रो यत्रो दिनका दिन लास आइरहेको छ, त्यसको विषयमा चिन्ता छैन। यहाँ यत्रो मान्छेहरू बाहिर जान्छन्, त्यसको विषयमा चिन्ता छैन।
छैन। तर उहाँहरूले त भनेको छ रेमिट्यान्सले देश चलिरहेको छ, युवाहरू जति सकेसम्म हेर्नु त काङ्ग्रेसका अहिलेका परराष्ट्र मन्त्री भनौँ आरजु देउवा राणाले नै भन्नुभयो हामी भिसा दिएर विदेशमा युवाहरू पठाउँछौँ होइन, भोट हाल्यो भने हामी एउटा एउटा भिसा दिन्छौँ भनेर पनि भन्नुभयो।
अब भुटानी शरणार्थीको उहाँले पठाएको त हो नि, पठाउँछु भने त राम्रो हो, उहाँले भने राम्रो हो नि।
पहिले भन्नुभएको भुटानी शरणार्थीको कुरा गर्दा चाहिँ
भुटानी शरणार्थी बनाएर लगेको होइन भने नि उहाँले पनि गरेर मुछिया मान्छे उहाँ होइन, सबै मुख्य अब अहिले त्यो कानुन माथि पदमा अहिले सत्तामा गएको नि त्यो कानुनलाई नलागोस् भन्न लाग्यो भने भोलि त कानुन लागिहाल्छ नि त्यो चिज।
फेरि उहाँलाई कानुन लाग्दैन नि त, उहाँहरूलाई त कानुन लागेन। अहिले बा हेरिरहँदाखेरि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो 4 महिनादेखिबाट रवि केन्द्रित भइरहेको छ राजनीति। तपाईँले पनि अब राजनीतिलाई नजिकबाट निहाल्नु भएको अवस्था छ। रवि लामिछाने कस्तो व्यक्ति लाग्छ तपाईँलाई?
रवि लामिछाने विषयमा मैले भन्नु केही पनि छैन, उनलाई थाहा छैन, थाहा नभइसकेपछि अनाडीको खेल सत्यानाश भन्छ होइन।
हजुर।
उहाँ राजनीतिक रूपमा धेरै समय लाग्छ नि, माथि पक्का हुनु पऱ्यो नि त। अहिले उनीहरूले त जानेको छैन, त्यत्रो उहाँ पञ्चायतकालदेखि राजनीति गरेका मान्छे राजनीति गरेर नजानेर असफल भएका छन्।
ए हजुर,
रविले त भर्खर आएका हुन् नि त, उनले त जान्न पऱ्यो, बुझ्नु, ए ठोक्किँदै ठोकिँदै गएपछि जान्ने त हो नि, सिक्ने त हो नि।
भनेपछि अहिलेको भनेको
तपाईँ राम्रो खालको बाटोलो खालको ढुङ्गा माथिबाट बग्दै बग्दै गएपछि तल आएपछि राम्रो हुन्छ नि, बाटोलो चिल्लो हुन्छ नि, सिलोटो बनाउने के बनाउनु हुन्छ नि होइन, शालिग्राम भन्दा गुड्नै पऱ्यो।
बग्दै बग्दै चिलियो हुन्छ होइन, सिलौटो बनाउनको हजुर हजुर अँ
त्यसो गरी रवि लामिछाने पनि बन्नु पऱ्यो। राजनीतिमा कति समय अडिन सक्नु, जस्तो म आज झन्डै झन्डै म 42-43 सालदेखि राजनीतिमा लागेको मान्छे होइन, लागेको मान्छे राजनीतिक रूपमा चासो ल्याएको मान्छे हो होइन।
हजुर हजुर हजुर
मलाई अहिलेसम्म पनि राजनीति म गलेको छैन, किनभने म गर्नै पर्छ भन्ने मान्यता, परिवर्तन हुन्छ भन्नेमा छु नि त।
हो,
परिवर्तन भएको छैन भन्ने होइन, तर के भने यो जतिन्जेलसम्म रहन्छ परिवर्तनको आशा भइरहन्छ, राम्रो होस् सुन्दर होस् भइरहन्छ, आशा भइरहन्छ होइन, त्यही चिज हो।
आशा चाहिँ हुनु पर्यो। जीवनको एक मुठी सास हुन्जेलसम्म परिवर्तन आइरह भइरहनु पर्ने। तर उहाँलाई त अब दबाइरहेको अवस्था छ नि, हेर्नु त चारवटा ठाउँमा घुमाइएको अवस्था छ होइन। सरकार
इमान्दार मान्छे यो संसारमा इमान्दार मान्छे साँचो मान्छे कहिले दब्दा पनि दबिँदैन, दबिँदा पनि दबिँदैन, त्यो हार्छ।
भनेपछि रवि लामिछाने मान्छे साँचो हो भन्नुभयो भयो।
बदमासी गरे रहेछन् भने हार्छन्, बदमासी गरे रहन्छन् भने हार्दै कोही पनि अहिलेसम्म विश्वमा संसारभरि कोही हारेको छैन।
हजुर, बदमासी गरेर चाहिँ हार्छ।
इमान्दार मान्छे हार्दै हार्दैन, बेमानले हार्ने हो नि, बेमान गल्छ।
हजुर हजुर हो, बेमानले हारिन्छ। हजुर
37 साल जस्तो जो इमान्दार छ त्यो 37 साल जस्तो उभिन्छ, ऊ जस्ता सुकै कठिन परिस्थितिमा नि सामना गर्छ त्यसले, उसलाई कुनै किसिमको भोग तीर्थ रोग धन सम्पत्ति केही मतलब हुँदैन।
हजुर हजुर हजुर
त ऊ सत्य मान्छे नै सत्य हुनु पर्यो। सत्य नछडिया भएदेखि रवि लामिछाने परिपक्व भएर आउँछन्,
परिपक्व भएर हेर्नु त अहिले 77 जिल्लामा रवि लामिछानेको क्रेज बढिरहेको अवस्था छ।
होइन परिपक्व भएर आउँछन्। सत्य नगरे भए सजाय दिनुपर्छ, सत्य छ भने परिपक्व भएर आउँछन्, कसैले चिन्ता गर्नुपर्ने छैन रवि लामिछानेको।
हजुर, भनेपछि रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि मान्छेहरूले अहिले चिन्ता लागिरहेको छ, जुन अब एउटा सभापति जस्तो व्यक्तिलाई सांसद पद नै के गरेको छ, निलम्बन गरिएको अवस्था छ। तर निलम्बन गर्नुमा पनि के बा, तपाईँ त अब कानुनसँग पनि अलिकति नजिक हुनुहुन्छ, निलम्बन पनि कस्तो रहेछ भने यदि रवि लामिछाने दोषी ठहर भएर पूर्वपक्षमा गयो भने चाहिँ उसको सांसद पद निलम्बन हुने भनेको छ। तर उहाँ त धरोटीमा छुटेको छ, धरोटीमा छुटेपछि त फुकुवा हुनुपर्ने अवस्था छ, तर उहाँको सांसद पद चाहिँ फुकुवा गरिएन, सुनिएन भनिएको छ। यसलाई कसरी हेर्नुहुन्छ बा तपाईँले?
राज्य कसको छ पहिला? राज्य कसको?
ए भनेपछि सभामुख हेर्नु नि त, सभामुख त जनताको हो नि त।
राज्य अहिले होइन कङ्ग्रेस होइन, कङ्ग्रेस होइन, कङ्ग्रेस एमालेको राज्य अहिले दुई तिहाई झन्डै झन्डै अलिकति नपुग मात्रै राज्य छ।
राज्य दुई अलि नपुगो
राष्ट्रपति उहाँहरूको, सभामुख उहाँहरूको, प्रधानमन्त्री उहाँहरूको, न्यायाधीश उहाँहरूको, पुलिस प्रशासन उहाँहरूको, डराएर हिँड्ने मान्छे उहाँहरूको भइसकेपछि रवि लामिछाने के छ र त्यहाँ चाहिँ उहाँलाई चाहिँ त्यो त्यस्ता चिजहरू बनाइरहन्छ नि, बनिरहन्छ। राज्य सत्ता कसको भन्दाखेरि जस्तो हिजो हामीलाई अभियोग लगाए, राज्य सत्ता कसको थियो? एमाले काङ्ग्रेसको थियो।
एमाले काङ्ग्रेसको थियो
माओवादीलाई आतङ्ककारी घोषणा गर्दा कालो कानुन बनाउँदाखेरि भएको चाहिँ नि राज्य कसको थियो? एमाले काङ्ग्रेसको थियो नि त।
हो, त्यो त सबैलाई थाहा छ, जगजाहेरै छ।
सबैलाई थाहा छ। 52 सालदेखि उनीहरूले कसरी चाहिँ नि कहाँ कहाँ के गरे, जस्तो के किलो सेराटोदेखि लिएर हुँदा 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 अहिले दोष लाउँछन् नि। दोष त अब मृत्यु कसको गर्यो, कसको बढी भयो, कसको घटी गर्यो, कसरी नाप्ने होइन भन्नु भने दोष लागेको छ।
17,000ले मार्यो भनेर दोष लगाइरहेको छ,
त्यो केही माओवादीलाई केही त्यस्तो हुने चाहिँ छैन, किनभने त्यो यति हजार उति हजारको द्वन्द्वमा कति मर्ने कति नमर्ने, कुनै उसले आमुन्ने सामुन्ने लडाइँ हो नि त।
हुनेवाला केही छैन त्यो। त्यो त अहिले त जस्तै मानौँ तपाईँहरूले द्वन्द्वमा लड्नुभयो, राज चाहिँ अहिले काङ्ग्रेस र एमाले गरिरहेको छ होइन। प्रचण्डले त एउटा बाटो त खोलिदिएको हो नि, कसरी हेर्नुहुन्छ? प्रचण्डले बाटो खोलिदिनु भएको हो?
यस्तो के मैले रोपेको सुन्तला बट्टामा फलेको सुन्तला मैले खानुपर्छ भन्ने छैन, मैले कुनै पनि गरे कमाइ मैले खानुपर्छ भन्ने छैन, मैले पढे विद्या मैले अरूलाई भनेर अरूलाई मैले जान्नु हुँदैन भन्ने होइन।
छैन, त्यो त छैन, त्यो त छैन, त्यो त छैन, होइन।
अब बाटो देखाइदिने हो नि त। नेपाली जनताले गर्ने हो क्रान्ति, परिवर्तन नेपाली जनताले गर्ने हो।
हजुर,
माओवादीले एउटा चरणमा गएर विश्राम ल्याएको छ, अब गर्छ गर्दैन उसको पाटो पछि। नेपाली जनताले सचेत गराइदिएछ, बाटो देखाइदिएछ, हो खोलिदिएछ होइन।
जस नेपाली जनताको आँखा खोलिदिने काम चाहिँ नेकपा माओवादीले गरेको छ।
अब यो पचाउन सक्ने नपचाउन सक्ने, सुरक्षा गर्न सक्ने, अब नेपाली जनताले सुरक्षा गर्नु पऱ्यो। यो व्यवस्था ठिक छैन भनेदेखि अर्को व्यवस्थालाई परिकल्पना गर्नु पऱ्यो।
हजुर
व्यवस्था ठिक छ, यो माओवादी जनयुद्ध गरेको ठिक छ, यही चिजको ठिक हो, यसलाई सच्याउन लानुपर्छ। अब बदमासी गर्ने मान्छे को छन् को छैनन्, कसले गर्यो कसले गरेन, त्यसलाई सजाय दिने वातावरण बनाउनु पऱ्यो नि।
हो, जस्तै अहिले एमालेका जति पनि अहिले गृहबन्धु टिममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्चमा चाहिँ रिट परेको अवस्था छ। तर त्यहाँनिर जति पनि एमालेका जति पनि अहिले प्रहरी पिट्ने को को आइरहेका छन्, उनीहरूलाई चाहिँ उन्मुक्ति दिइरहेको छ सरकारले, चाहिँ सर्वोच्चले रिडे लिन मानेको छैन होइन, कसैलाई चाहिँ काखा कसैलाई चाहिँ पाखा गर्ने अवस्था आइरहेको छ। यो किन बा, यो के भइरहेको अवस्था हो यो?
पहिलो नम्बरको सम्पत्ति कसको, 5वटा घर कहाँबाट भयो, गाडी घोडा कहाँबाट भयो, कहाँ छ फ्याक्ट्री, कहाँ छ उद्योग, कहाँबाट आयो, ब्याङ्क ब्यालेन्स कसरी भयो, त्यत्र त्यत्र जग्गाहरूलाई बनाउन ठुल्ठुला त्यो गर्न कहाँबाट आयो भन्ने विषयमा अनुसन्धान हुँदैन होला, सधैँ यतै भइरहन्छ।
भनेपछि करप्ट झ्याप पार्नको निम्ति, करप्ट झ्याप पार्न रवि लामिछानेले भन्नुभएको थियो, जुन बेला आज मैले यो साइन गरेको छु यही हातले चाहिँ पछि घुसखोरीहरूको साइन गर्नेछु भन्नुभएको छ।
नेपाली जनताले हेरेको छैन हो त, भन्छन् हो।
हिजो म त अस्ति मात्रै प्रचण्ड सरकारले रोस्टमबाट के भन्नुभयो भने जुन उहाँको जुन सेरा दरबारको विषयमा आयो, क्यान्टोनमेन्टको घोटालाको कुरा आएको थियो, उहाँले सिधै भन्नुभयो छानबिन गर। यो एउटा मुटु भएको व्यक्ति हो प्रचण्ड। कस्तो लाग्छ बा तपाईँलाई?
होइन, प्रचण्डको केही पनि छैन। प्रचण्ड भनेको परिवर्तनकारी शक्ति हुन्, कार्यशक्ति हुन्।
परिवर्तनकारी मान्छे हो, उहाँलाई त
उनको आफ्नो परिवार गुमाए, आफ्ना छोरीहरू गुमाए, सबै चिज गुमाए, श्रीमती गुमाए, छोरा गुमाइसके, उनलाई केही त्यस्तो खालको छैन।
श्रीमती गुमायो, सबै गुमाइसक्यो नि,
उनको बदमासी गरेर छानबिन गर, कारवाही गर, थुन, यसो भन उसो भन, सब भन्ने कसले गर्दैछ होइन?
मुटु डह्रो चाहिन्छ नि बा यति भन्नलाई होइन र?
होइन, त्यसो भइसकेपछि के छ भने अब परिवर्तन अहिले विश्वभरि चिन्ने भनेको नेपालको राजनीतिक रूपमा प्रचण्डलाई चिन्ने हो होइन।
त्यो त झन् जगजाहेरै छ कुरा, मारुन् जतिसुकै भने पनि।
जसले जेसुकै कहिले सराप हुन्, यसो भनौँ उसो भनौँ, जेसुकै गरून्। त्यसो भएको हुनाले परिवर्तनको लागि बाटो खोलिदिएको छ।
हजुर,
बाटो खोलिदिइसकेपछि गर्ने नेपाली जनताले हो, व्यक्ति प्रधान हुँदैन।
तर नेपाली जनताको आँखामा एउटा घैँटोमा चाहिँ घाम लाग्न सकेको अवस्था छैन भनिरहेको छ नि भाइहरूले, कसरी हेर्नुहुन्छ हो त?
तपाईँले भोक लागिसकेपछि खानेकुरो खोजिहाल्छ नि, भोको रहन्जेल भोको भएपछि खानेकुरो खोज्छ मान्छेले। अन्याय गर्यो भने त्यसको विरुद्धमा विद्रोह गर्छ मान्छेले।
हजुर हजुर हजुर।
त्यसो भएको हुनाले विद्रोह हुन्छ, परिवर्तनको लागि विद्रोह अनिवार्य हो नि त फेरि होइन।
भनेपछि केही हुनको निम्ति, केही गर्नको निम्ति, केही हुनको निम्ति चाहिँ परिवर्तन चाहिँ आवश्यक छ।
आवाज उठाउनु पऱ्यो तपाईँले। अन्याय छ भने तपाईँले आवाज उठाउनु सक्नु भएन भनेपछि
तर अन्याय आवाज उठाए पनि त दबाइने अवस्था छ नि त बाघ त भन्नु त।
होइन, यस्तो सधैँ दबिँदैन, जति थिचो त्यति माथि चाहिँ बल चाहिँ त्यति माथि आउँछ नि त।
हजुर,
जति उसले दबाउँछ त्यति शक्ति बढ्छ नेपाली जनताको।
त्यो त हो।
दबाएर हुने हो र छोपेर छोपिन्छ केही चिज, केही पनि छोपिँदैन, कहीँ छोपिने होइन।
बत्तीलाई छोपेर कति दिनसम्म छोप्ने होइन?
त्यसो भएको हुनाले यो त्यस्तो होइन। मलाई के लाग्छ, म आशावादी छु जहिले पनि नेपाली जनता सुख पाउँछन्, उन्मुक्ति हुन्छ, नेपालीहरू विदेश जानु पर्दैन, यही देशमा बिउ उत्पादन हुन्छ, यही देशमा खेतीपाती हुन्छ, बाँझो जमिन हुँदैन, नेपालीहरूले आँसु सधैँ बगाउनु पर्दैन, दिनका दिन उहाँबाट आउने लासहरू चाहिँ रोकिन्छन् होइन।
हजुर, रोकिरहेको अवस्था छ।
यहाँ हस्पिटलमा हुने चाहिँ बदमासीहरू, अदालतमा हुने बदमासीहरू, ठेकापट्टामा हुने बदमासीहरू सबै चिज छर्लङ्ग नेपाली जनताले देखेका छन्। त्यो चिजमा भोलिको दिन हुन्छ भन्ने आशा छ नि त। हुन्छ भन्न को को भने तदनुसारको भने उसले गरेन भने के भन्ने? हामी त 10-10 वर्ष 30-30 वर्ष चाहिँ आन्दोलनमा लागेका मान्छेहरूलाई हामीले हेर्दैछौँ, नापेर हेर्दैछौँ, हामी गरिहाल्छौँ नि। फेरि हामीले छेक्ने कसले, छेक्ने कसले?
म अलिकति बालाई अलिकति उसमा राखेँ, म आमालाई त्यसलाई अलिकति सोध्छु, आमालाई अलिकति सोध्छु। आमा, तपाईँलाई राजनीति कस्तो लाग्छ यो?
मलाई त राजनीतिको बारेमा त केही पनि थाहा छैन, सबै उहाँले गर्नुहुन्छ। अब पहिला पनि घरमा बस्दा खेतीपाती केटाकेटी गरेर बसियो है, अब दुःख झेलियो बसियो।
हजुर।
राजनीतिको बारेमा म बोल्दै हिँडेको छैन, मलाई त्यो चाहिँ कुरा थाहा नै छैन।
प्रचण्ड कस्तो लाग्छ आमा तपाईँलाई?
प्रचण्ड अब उहाँ लाग्नुभयो त्यसैमा प्रचण्ड राम्रै होला जस्तो लाग्छ लाग्नु चाहिँ,
केपी शर्मा ओली कस्तो लाग्छ आमा तपाईँलाई?
त्यो चाहिँ अलि नराम्रो होला कि जस्तो लाग्छ।
केपी शर्मा। अनि शेरबहादुर देउवा
शेरबहादुर देउवा पनि राम्रो छैन।
राम्रो छैन है बा?
छैन।
तपाईँले शेरबहादुर देउवालाई 10मा कति अङ्क दिनुहुन्छ होला ल भन्नु त? 10मा तपाईँले दिनु पऱ्यो भने कति नम्बर दिनुहुन्छ?
अब राजनीति गरेकै छैन उहाँले, के दिने? बिचरा चुप लाग्ने मान्छे, ज्ञानी ढुकुर जस्तो के दिने नम्बर?
नदिने।
बोल्दै बोल्नुहुन्न उहाँ, खालि हो।
केपी शर्मा ओलीलाई 10मा
केपी शर्मा ओली स्याल जस्तै जस्तै हो, चतुरो मान्छे हो, स्याल जस्तै हो।
स्याल हो, कति दिनुहुन्छ तपाईँले
नम्बर त दिनु पऱ्यो भने 40 नम्बर, 100मा 40सम्म दिन सकिन्छ।
दिनु पऱ्यो भने चाहिँ? अनि 10मा चाहिँ, 10मा मैले 10मा सोध्दैछु, पूर्णाङ्क 10मा चाहिँ 3 नम्बरमा।
10मा त 3 नम्बर भनौँ।
रवि लामिछानेलाई कति दिनुहुन्छ?
रवि लामिछानेलाई 45 नै हो
भनेपछि 10मै कुरा गरिरहेको छु मैले, 10मा रवि
होइन, 10मा रवि लामिछाने त्यही 5 भन्दा बढी दिनु मिल्दैन।
5 भन्दा दिनु। जस्तै बालेन शाहको कुरा गरौँ न, बालेन शाहलाई कति दिन सक्नुहुन्छ बा तपाईँले?
बालेन शाहलाई फुलै दिन्छु मैले, एक्सन ओरिएन्टेड, मनपर्ने मान्छे।
10 है। हर्क साम्पाङ
हर्क साम्पाङ अलि न्याउरे न्याउरे हुन्, तर पनि बालेनको दोस्रोमा पर्छन् तिनी।
अनि गोपी हमाल।
गोपी हमाल जे होस् चाहिँ स्पेस चाहिँ आफू दिने मान्छे हुन्, त्यसलाई धेरै ठिकै भनौँ न।
प्रचण्डलाई कति नम्बर दिनुहुन्छ? ल अन्तिममा छौँ हामी, प्रचण्डलाई कति दिनुहुन्छ?
10मा 11 नम्बर दिन्छु।
10मा 11 नम्बर है।
आतङ्ककारी टाउका मूल्य तोक्दा संसारले मार्छु भन्दा पनि जोगिएर अहिले फेरि सबैले रङ रङ त्यो घुमाउने मान्छे भएको हुनाले 11 नम्बर।
हजुर, 11 नम्बर है। हामी अन्तिममा छौँ बा। जति पनि हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ, आज भ्यालेन्टाइन डेको दिन पनि हो, तपाईँहरू एकअर्कालाई फुल पनि दिनुभयो, एकअर्कालाई माया पनि बाँड्नुभयो होइन। र जनतालाई जुन अहिलेको समय आइरहेको छ, जनताहरूले जुन निराशपन भोगिरहेका छन् होइन, अब दुःख पाइरहेका छन्, कृषिको धनी देश भनेको छ, जलस्रोतको धनी देश भनेको छ, बाहिर निर्भर भइन परिरहेको छ। अब यी जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विश्वभरिका छरिएर बसेका नेपालीहरूले सङ्गठित रूपमा यो देश बनाउनलाई सहयोग गर्नुपर्छ,
भनेपछि सबैजना मिल्नु आवश्यक छ।
मिल्नुपर्छ।
हस् बा, राम्रो कुराकानी भयो, फेरि पछि पछि हामी फेरि जोडिनेछौँ। हस्, धन्यवाद।
ल धन्यवाद है यो उसलाई है त।